मोबाइल ब्याङ्किङ एप युज गरेर एनएमबी ब्याङ्कमा फिक्स्ड डिपोजिट कसरी गर्ने र कति समयको लागि फिक्स्ड डिपोजिट गर्दाखेरि के कति ब्याज दर पाउन सकिन्छ प्रत्यक्ष रूपमा गरेर देखाएको छु। त्यसको लागि आफ्नो एनएमबी ब्याङ्कको मोबाइल ब्याङ्किङ एप eNMB open गरेर त्यसमा लगइन हुनुहोला। एप्लिकेसनमा लगइन भइसकेपछि यहाँ फिक्स्ड डिपोजिट भन्ने अप्सन छ, यसमा टच गर्नुहोला। यहाँ माथिपट्टि दाहिने साइडमा यो प्लसको आइकन छ, यसमा टच गर्नुहोस्। यहाँ माथि मेरो अकाउन्ट नम्बर सो गरेको छ र यहाँ तलपट्टि प्रोडक्ट्स भनेको छ, यहाँ चेन्जमा टच गर्नुहोला। यहाँ सबैभन्दा माथिको option 3 months to below 1 year भनेको छ, यसमा टच गर्नुहोला। यदि तपाईँले 3 महिनादेखि लिएर 12 महिनासम्मको लागि फिक्स्ड डिपोजिट गर्नुहुन्छ भनेदेखि तपाईँले 2.75% ब्याज दर पाउन सक्नुहुन्छ। र त्यस्तै गरी 1 year to below 18 month भनेको छ, यसमा टच गर्नुहोला। यदि तपाईँले 1 वर्षदेखि लिएर 18 महिनाभन्दा कमको लागि फिक्स्ड डिपोजिट गर्नुहुन्छ भनेदेखि 3.25% ब्याज दर पाउन सक्नुहुन्छ। यहाँ जति पनि ब्याज दर देखाएको छ यो मैले भिडियो बनाउने बेलाको ब्याज दर हो। तपाईँले भिडियो हेर्दाखेरि यो ब्याज दर चेन्ज पनि भएको हुनसक्छ। त्यस्तै गरी यहाँनिर 18 months to below 2 year भनेको छ, यसमा टच गर्नुहोला। यदि तपाईँले 18 महिनादेखि लिएर 2 वर्षभन्दा कम समयको लागि फिक्स्ड डिपोजिट गर्नुहुन्छ भनेदेखि तपाईँले 4% ब्याज दर पाउन सक्नुहुन्छ, जुन अहिलेको समयमा अरू ब्याङ्कहरूको तुलनामा राम्रै मानिन्छ। र त्यस्तै गरी यदि तपाईँले यो अप्सन सिलेक्ट गर्नुहुन्छ भनेदेखि 2 years to below 5 years भनेको छ। 2 वर्षदेखि लिएर 5 वर्षभन्दा कम समयको लागि फिक्स्ड डिपोजिट गर्नुहुन्छ भनेदेखि 4.25% ब्याज दर पाउन सक्नुहुन्छ। र यदि तपाईँले 5 इयर्स एन्ड एबभ यो अप्सन सिलेक्ट गर्नुहुन्छ भनेदेखि यहाँनिर तपाईँले 5% ब्याज दर पाउन सक्नुहुन्छ। तपाईँले कति समयको लागि फिक्स्ड डिपोजिट गर्न चाहनुहुन्छ त्यो तपाईँले यहाँबाट सिलेक्ट गर्नुहोला। मैले चाहिँ 3 months to below 1 year यो अप्सन सिलेक्ट गरेको छु। यहाँबाट तपाईँले आफूले चाहेको अप्सन सिलेक्ट गरिसकेपछि यहाँ तलपट्टि मन्थ्स भनेको छ, यहाँ चेन्जमा टच गर्नुहोला। त्यसपछि यहाँबाट तपाईँले मन्थ्स सिलेक्ट गर्नुहोला, कति महिनाको लागि फिक्स्ड डिपोजिट गर्न चाहनुहुन्छ। 3 महिनादेखि लिएर तपाईँले 10 महिनासम्मको लागि फिक्स्ड डिपोजिट गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँबाट 3 मन्थ्सवाला अप्सन नै सिलेक्ट गरेको छु। यहाँबाट तपाईँले डेज पनि सिलेक्ट गर्न सक्नुहुन्छ। मैले चाहिँ यो डेजवाला अप्सन सिलेक्ट गरेको छैन, मैले खालि 3 मन्थ्स मात्रै सिलेक्ट गरेको छु। अब यहाँनिर तपाईँले अमाउन्ट टाइप गर्नुहोला, कति अमाउन्ट फिक्स्ड डिपोजिट गर्न चाहनुहुन्छ। मिनिमम 10,000 गर्नुपर्ने हुन्छ। मैले चाहिँ नि 10,000 टाइप गरेको छु। यहाँ तलपट्टि अमाउन्ट इन वर्ड्स भनेको छ, यहाँ 10,000 भनेर अटोमेटिक आएको छ। इन्स्ट्रक्सन अन मेच्युरिटी भनेको छ, मेच्युरिटी पुरा भइसकेपछि के गर्ने, यहाँ चेन्जमा टच गर्नुहोला। दुईवटा अप्सन छ, एउटा रिन्यू भनेको छ, अर्को चाहिँ क्रेडिट टु अकाउन्ट भनेको छ। मैले चाहिँ क्रेडिट टु अकाउन्ट यो अप्सन सिलेक्ट गरेको छु। यति गरिसकेपछि यहाँ तलपट्टि नेक्स्टमा टच गर्नुहोला। रिभ्यू डिटेल्स भनेको छ, आफ्नो सबै डिटेल्स राम्रोसँग चेक गर्नुहोला। सबै ठिक छ भनेदेखि यहाँ तलपट्टि कन्फर्ममा टच गर्नुहोला। इन्टर your transaction pin भनेको छ, आफ्नो मोबाइल ब्याङ्किङको ट्रान्जेक्सन पिन टाइप गर्नुहोला। यति गरिसकेपछि पेमेन्ट सक्सेसफुल भनेको छ र यहाँ तलपट्टि डाउनलोड रिसिप्ट भन्ने अप्सन छ, यसमा टच गरेर रिसिप्ट डाउनलोड पनि गर्न सक्नुहुन्छ। र एनएमबी ब्याङ्कबाट भर्खर मलाई दुईवटा मेसेज पनि आएको छ। Your FD account open request is successful, newly created FD account number is यति यति भनेर एफडी अकाउन्ट नम्बर देखाएको छ। र अर्को चाहिँ नि dear customer, your fixed deposit of NPR 10,000 is open at rate 2.75 per annum, maturity on यति यति भनेर डेट सो गरेको छ। यहाँ तलपट्टि रिटर्न होम भन्ने अप्सनमा टच गर्नुहोला। त्यसपछि यहाँनिर फिक्स्ड डिपोजिट भन्ने अप्सनमा टच गर्नुहोला। अब यहाँनिर भर्खर ओपन गरेको फिक्स्ड डिपोजिट अकाउन्टको इन्फर्मेसन सो गरेको छ। यहाँ माथि फिक्स्ड डिपोजिट डिटेल्स भनेको छ, यहाँ अकाउन्ट नम्बर सो गरेको छ, यहाँ मेच्युरिटी डेट सो गरेको छ। अब यहाँ चाहिँ fixed deposit tenure in days भनेर 92 दिन भनेको छ। एफडी अमाउन्ट 10,000 भनेको छ र स्टेटस एक्टिभ भनेको छ। यस्तै गरी तपाईँले पनि मोबाइल ब्याङ्किङ एप्लिकेसन युज गरेर एनएमबी ब्याङ्कमा फिक्स्ड डिपोजिट गर्न सक्नुहुन्छ। भिडियो मन परेको छ भनेदेखि भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अर्को भिडियोमा भेट हुने नै छ। अहिलेलाई भने बिदा दिनुहोस्। जय नेपाल।